मेरो नाम चाहिँ बितानी गुरुङ। अनि खै अब म चाहिँ गाउँमै हो, अनि गाउँमै हो। ऊ छोराको अनि बुवा चाहिँ श्रीमान चाहिँ 3 वर्ष जति चाहिँ नेपालमा बसेको रहेछ। हामी अनि 3 वर्षपछि चाहिँ अनि बच्चा चाहिँ 3 वर्ष हुन लाग्थ्यो त्यही बेलामा चाहिँ अनि त्यसको पछि चाहिँ थाहा भएन। अनि ऊ आफै त्यही नेपालमा बसेको, अनि हामी चाहिँ थाहा नै छैन। अनि पछि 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 चाहिँ थाहा भयो, त्यही यही ठाउँमा छ भनेर अनि थाहा भयो।
तपाईँलाई आउनु,
अनि कहिले आउँछ भनेर चाहिँ सम्झिरहेको छु। अनि त्यति मात्रै।
तपाईँलाई चाहिँ अहिले पनि आशा छ नि आउनुहुन्छ भनेर?
आउँछ, त्यो आउँछ होला। अनि आफै गाउँठाउँमा आफै घरमा त्यति बेलामा चाहिँ घर नै छैन होइन, बुवा आमाले बनाएको घरमा हो। अनि भूकम्पले गरेर अनि आफै आफै 13 14 कसलाई अहिले 14 14 15 चाहिँ हुनुहुन्छ होला। नेपालमा बस्दाखेरि नेपालमा 2-3 वर्ष बस्यो रहेछ। अनि त्यसपछि खै अहिले चाहिँ त्यहाँ थाइल्यान्डमा चाहिँ 8-9 वर्ष चाहिँ भयो होला। खै हामीसँग बसेको छैन, अनि थाहा नै छैन। अनि काठमाडौँमा बसेको, म चाहिँ गाउँमा।
तपाईँको छोरा कति वर्षको हुँदा छोडेर जानुभयो?
खै त्यही छोरा चाहिँ छोरा चन्या त्यो पेटमा भएको बेलामा पहिला नै काठमाडौँमा बसेको रहेछ। अनि त्यसपछि त्यतिकै नै छोड गयो रहेछ। आशा चाहिँ हुने रहेछ, अनि गाह्रो चाहिँ हुने रहेछ त्यो श्रीमती केटी मान्छे चाहिँ श्रीमान नभएपछि।
आशा त लाग्दो रहेछ है। अनि छोराले कहिले सोध्छ बाबाका
उसले चाहिँ चिनेको छैन बाबा नै। अनुहार नै देखेन क्या उसले त चाहिँ फोटोमा मात्रै देखिन्छ। छोला नि जो गिरौँ त मात्रै
कहिले आउँछ भन्ने? तपाईँलाई अझ पनि आउँछ भन्ने आशा छ?
आशा छ भएपछि अनि जिउँदो भएपछि आशा चाहिँ हुने रहेछ। आएर अनि अहिले अलिअलि समाधान गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ हुने रहेछ।
तपाईँ चाहिँ यो अहिले कहिले कसरी आफ्नो आर्थिक गुजारा चलाइरहनु भएको छ?
अनि बुवाहरूलाई अनि दाइ भाइहरूलाई दिन्छ पैसाहरू चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो अब
अनि म आफै पनि अलिअलि रक्सीहरू अलिअलि खेतीहरू चाहिँ गर्छ। अनि त्यो भूकम्पले अलिअलि सहयोग दिनुभएको थियो। अनि त्यसपछि अलि चाहिँ ठिक हुनुभएको थियो। पहिला चाहिँ घर नै छैन, छ त छ, अनि अलि राम्रो छैन कि काठको छ सबै, त्यो टिनहरू छैन,
यो अर्काकोमा बसेर
राम्रो छैन पहिला चाहिँ। अब श्रीमानलाई बनाइदिनु भयो राम्रो हुने। म आफैले के पनि गर्न सक्दैन।
अहिले पनि आशामा हुनुहुन्छ?
आशा हुनुहुन्छ।
यता राख्छु।
यो खराले त के त के हो नि। अनि त्यो हराएको मान्छेलाई मात्रै अप्ठ्यारो हुन्छ कि भने
हुँदैन हुँदैन, हराएको मान्छेलाई त कसरी?
आफ्नै गाउँठाउँमा चाहिँ आउनै पर्छ। अनि हामी बुवा आमा छैन, सासू ससुरा छैन,
ए सासु ससुरा छैन
अनि लालपुर्जाहरू आफ्नो नाममा गर्नुपर्छ।
छैन है तपाईँको?
आएपछि त्यस्तो घर गर्ने मन थियो कि अनि गर्नुपर्छ भनेर
ए विवाह दर्ता गराएको छ कि छैन?
गरेको छैन।
त्यो त अब तपाईँको गाउँ ओडाले चाहिँ त्यो गरिदियो भने त हुन्छ नि।
श्रीमान चाहिने रहेछ।
नार्दा चाहिँ गर्यो अनि बिहा त त्यो अर्कै ककाट आउने आउँछ भन्छ नि।
नाता प्रमाणित भयो भने हुन्छ नि।
नार्ता चाहिँ गर्यो सासिमी गरेर अनि बसेर।
यो जमिन चाहिँ तपाईँको नाममा पनि छैन।
छैन, ससुराको नाममा छ। श्रीमान निस्यो भने आयो भने अनि त्यो काम चाहिँ गर्नै पर्छ उसको नाममा गरेर भन्ने मेरो सोचमा छ नि खै। अनि मान्छे छिटै आयो भने त्यो चाहिँ कमाएर गर्छ कि अरू नि त्यो नि गर्छ कि भनेर सोच मात्रै हो। अनि लालसाहरू गर्नुपर्छ नाममा होइन। मान्छे अनि बुवाहरू मऱ्यो, मृत्यु भयो, अहिले 7 वर्ष भयो होला बुवा मृत्यु भएर।
तनाव त हुन्छ नि।
मान्छे निकाल्न सक्छ कि हामी चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने क्या। अनि भयो भने छिटै नै आएर अनि आफ्नो उसले गरेको ऋण उसले नै समाधान गर्यो भने हामी ठिक।
अब के केस?
म चाहिँ सोच्दा सोच्दा विदेश जाऊँ भने अनि गाडी धेरै लाग्ने क्या, मान्छे कमजोरी भएर। काका लुइ पारेर काकालाई सोध्छु है के
हुन्छ हुन्छ। बाबु चाहिँ कतिमा पढ्ने? बाबु कतिमा पढ्छ? 9मा।
हेलो काका, फोटो इबे चाहिँ दिने यहाँ मी ताम्बु याङ जाइ ख्यन्छ ताम्बु याङ हाना लोटा दाम भात लुए रङ त न्याला फोटो तान्जेमा युए कसी जी नि जा।